हेलो गाइज, गुड आफ्टरनुन छ मेरो युट्युब च्यानलमा। आज स्याम्पू भ्लगमा हैन सबैजनालाई म चाहिँ आज एकजना दाइलाई भेटेर फर्किँदै गरेको। सर्टै रुममा बस्ने हो, सामान लिने हो। मलाई एउटा यो बाटो चाहिँ बहुत कडाङ गुडुङ लाग्छ क्या, बझाङ र बुझौँ होइन, मान्छे धेरै। अनि रुमतिर फर्किन लागेको 2:30 भयो। रोड पनि अलिक व्यस्त छैन, सबै खुला खुला। काठमाडौँ पनि यस्तो बाटो छ, गाह्रो छ हौ गाइज। अनि अब यस्तै हो जिन्दगीमा, कोही बेला दुःख कोही बेला सुख भइहाल्छ। तर अलिकति नरमाइलो लागेको चाहिँ मान्छेलाई दुःखमा पर्दाखेरि होइन अर्ती उपदेश दिने चाहिँ धेरै आउँछ। यस्तो मान्छेहरू चाहिँ होइन कति आउँछ आउँछ, तर सहयोग गर्छु भनेर चाहिँ कोही पनि आउँदैन क्या। अर्ती उपदेश दिने यस्तो भयो त्यस्तो गरिस् किन, उतो उस्तो गरिस् किन, यस्तो गरिस् यस्तो केयरलेस गरिस् भन्दै होइन, त्यो हामीले अब गरेर नहुने, भगवान्ले जे लेख्यो त्यही त हुने हो नि होइन, त्यही भोग्नुपर्छ। मेरो चाहिँ यस्तो हो, हाम्रो चाहिँ यस्तो हुँदैन, यस्तो अधीनमा राखेको बच्चाहरू भन्छ होइन। अब बच्चाहरूकै कुरादेखि त निस्किने हो नि सबैको होइन। मेरो छोरा यस्तो राम्रो छ, यस्तै पहिलादेखि हो भन्छ। भुत्र हुनु आफूले अब भोगेर जिन्दगीमा अब त्यही भगवान्ले लेखिदिएको छ त त्यो जति नै केयर गरे पनि जेलमै राखे पनि होइन, आखिर त्यो बच्चाले चाहिँ अनि उसको मनमा के अरे भगवान्ले लेखिदिएपछि त्यही नै गरेर छाड्छ क्या। उपदेश दिने चाहिँ खुब बाटो कुरो गर्छ, यस्तो भयो त्यस्तो भयो, छोरालाई अधीनमा राख, सजेसन हो होइन। आफ्नो आफ्नो ठाउँमा हुन्छ दुःख सुख। आखिर उनीहरूले ल त्यस्तो भयो दुःख भइस् भनेर भाँडामा चामल हालिदिने होइन, होइन पैसा दिने होइन, आफ्नै पैसा खर्च हुने हो, आफ्नै चामलहरू खानुपर्ने अवस्था आउँछ होइन किनेर। कसैले सहयोग गर्छ त ला पैसा दुःखमा परिस् भनेर, तर सजेसन दिने चाहिँ धेरै आउँछ क्या। सजेसनले के गर्नु, अब भइ त सक्यो, सजेसन दिएर हुन्छ मान्छेले यस्तो भयो त्यस्तो भयो। मान्छे जमानै यस्तो परिवर्तनशील छ, अहिलेको जमाना र उहिलेको जमाना मिलाउनै सकिँदैन, मोटिभेसन गर्नै सकिँदैन। अहिलेको जेनेरेसन कहाँदेखि कहाँ पुगिसकेको छ, उहिलेको मुला ढुङ्गेको जस्तो समस्यालाई के अरे समयलाई यहाँ अहिलेको दाँजामा दाँज्यो भने नि बर्बाद छ। अहिलेको मान्छेको सोचाइ नै फरक छ, तर त्यो नभन्नु नै राम्रो हो क्या, यस्तो भयो त्यस्तो भयो भनेर। जिन्दगीमा जो दुःख सुखमा परेर टर्छ नि त्यो मान्छे चाहिँ होइन जिन्दगीभरि एकदम मजबुत हुन्छ क्या। पैसा चाहिँदैन, पैसा चाहिएन के, बस रमाइलो होइन आनन्दपूर्वक जिउन सक्नु पर्यो, त्यही नै हो सबैभन्दा खुसी। अब त्यस्तै हो, कोही कोही बेला जिन्दगीमा मान्छेको जिन्दगी हो, कोही बेला दुःख कोही बेला पीडा सुख त भइहाल्छ नि। त्यसलाई चाहिँ एनालाइज भनेपछि चाहिँ समाधान गर्न सक्ने क्षमता हुनु पऱ्यो क्या। ल म चाहिँ बौद्ध आइपुगेँ, बौद्धलाई क्षमा गरून्, रक्षा गरून्। भगवान् छैन होइन, छ, भगवान्ले एक दिन अवश्य जो कोहीलाई पनि सहयोग गर्छ होइन, सहयोग गर्दैन भन्नु मिल्दैन, सहयोग हुन्छ सबैलाई गर्छ, तर प्रतीक्षा गर्नु पऱ्यो क्या, प्रतीक्षा। ल है गाइस म सट्टै हेर्न सक्नुहुन्छ यहाँ होइन, त्यहाँबाट खिचिएको बनाइएको हो होइन, यसरी बनाएरै हो। यो पुरा जीर्ण अवस्थामा रहेको छ। यहाँ यस्तो छ वरिपरि होइन। यो श्री जङ्गबहादुर राणा होला सायद, घोडाबाट त्यो धरहराको टुप्पीदेखि फलानेर यहाँ आइपुगेको होइन। ल हेर्न सक्नुहुन्छ गाइस, घोडाबाट सट्टै यही घोडाबाट जङ्गबहादुर राणा पर त्यो सुन्धारादेखि टुप्पीदेखि हाम फालेको थियो अरे होइन। यो यसरी फलानिराखेको छ।